लकडाउन कागती गाउँमा लकडाउन कहाँ भएको छ र? खोइ त लकडाउन कागती गाउँमा लकडाउन कहाँ भएको छ र? खोइ त लकडाउन कागती गाउँमा लकडाउन कहाँ भएको छ र?
फोहोरको गाडी चलाउँछु, ड्राइभर हो म पनि।
हजुर।
अनि फोहोरको गाडी भनेपछि बिहान 5 बजीदेखि दिउँसो 10 बजीसम्म रे।
हजुर।
ढुङ्गा, यो ढुङ्गा बालुवा, यो गिटी इँटा सिट्टा ल्याउने भनेपछि रातभरि चल्न पाउने, हामी रातभरि घरमा सुत्न नपाउने किन? रातभरि घरमा सुत्न नपाउने किन? रातभरि 1 बजेसम्म ऊ ढुङ्गा गाडीले ऊ डिस्टर्ब गर्छ। 1 बजेपछि, ए 3 बजेपछि अनि हामीलाई फोहोरको गाडीले डिस्टर्ब गर्छ।
ए, के ल्याउनु भयो यो?
यो इँटा ल्याएर हो, यो घर बनाउनुको लागि।
के को लागि? लकडाउन चलिरहेछ, यसरी इँटा बोक्न दिन्छ?
खोइ सबैले गरिरहेछ, अब दिनै पर्यो भन्नु
तपाईँले अलिकति आफ्नो ज्यानको माया लाग्दैन? पुलिसले छेक्दैन हो? खुला हो? चलाउँदाखेरि समाउँदैन पुलिसले? के 10 बजेपछि
लाग्छ। अब के गर्नु त, अब समय र परिस्थितिले गर्दाखेरि यस्तै भयो।
पुलिसले समाउँदैन?
खै पुलिसहरूले केही भनेको छैन, अब राति चाहिँ चलाउने भन्ने कुरो भइरहेछ।
हामीलाई कोरोनाको डर पनि छ, हामीले सेनिटाइजर लाउने, मास्क लाउने, यताउता गर्ने होइन। तर ढुङ्गा गाडीले असर गर्दा पुलिसहरूलाई पनि अलिकति ऊ हुने, हामीले फोहोरको गाडी अलिकति स्पिड चलाउँदा नि फोहोरको गाडी यसरी कुदायो यस्तो गर्यो भनेर उनीहरूले हामीलाई थर्काउँछ, पैसा कम अलिअलि पैसा कमाउँछ भनेर उस गर्ने हो। तर ढुङ्गा चलाउँदा नि आफूले अरूलाई डिस्टर्ब गर्न हुँदैन, हर्न बजाउन हुँदैन, मान्छे सुतेको छ कि कोही बिरामी छ कि त्यस्तो गर्नु हुँदैन नि त हामीले।
खोइ डम्पिङ साइटको त्यत्रो फोहोर ल्याउँछ काठमाडौँ महानगरपालिका, भक्तपुर ललितपुरदेखि फोहोर, संसारको फोहोर यहाँ ल्याउँछ। ढुङ्गा बालुवाको गाडीहरू यहाँ गुडिरहेछ।
दर्शकबिन नमस्कार, म रमित बलामी, तपाईहरु हेर्दै हुनुहुन्छ ककनी मिडिया। यतिखेर हामी ककनी गाउँपालिका 1 स्थित जुन कागती गाउँमा आइपुगेको छु र यहाँका स्थानीय जुन उहाँ पेसामा ड्राइभर पनि हुनुहुन्छ र उहाँका केही गुनासाहरू यो लकडाउनको बारेमा केही गुनासाहरू छन्, उहाँले हामीमाझ पोख्नु भएको छ र त्यही क्रममा हामीले यो एउटा सानो भिडियो कैद गरेको छु। स्वागत छ हाम्रो मिडियामा तपाईँलाई।
नमस्कार, म मदन बलामी, मेरो मदन बलामी, म ओखरपौवा ककनी 1मा बस्छु।
हजुरको परिचय पर्न। हजुर। हजुर, हजुरको गुनासो के छ?
मेरो गुनासो भने म फोहोरको गाडी चलाउँछु, ड्राइभर हो म पनि।
हजुर।
अनि फोहोरको गाडी भनेपछि बिहान 5 बजीदेखि दिउँसो 10 बजीसम्म रे।
हजुर।
ढुङ्गा, यो ढुङ्गा बालुवा, यो गिटी इँटा सिट्टा ल्याउने भनेपछि रातभरि चल्न पाउने, हामी रातभरि घरमा सुत्न नपाउने किन?
रातभरि चलाउँछन्?
चलाउँछन् रातभरि 1 बजेसम्म ऊ ढुङ्गा गाडीले ऊ डिस्टर्ब गर्छ। 1 बजेपछि, ए 3 बजेपछि अनि हामीलाई फोहोरको गाडीले डिस्टर्ब गर्छ।
ए
कि हामी त चाहिँ यो बाँच्न जिन्दगी छैन।
हजुरलाई चाहिँ सुत्न नपाउनुको गुनासो छ, तर अहिले यतिखेर त यो कोरोनाको महामारीमा कोरोनाको चाहिँ डर हुनुपर्ने होइन र?
हजुर, हामीलाई कोरोनाको डर पनि छ, हामीले काम गरेको छौँ, तर हामीले सेनिटाइजर लाउने, मास्क लाउने, यताउता गर्ने होइन। तर ढुङ्गा गाडीले असर गर्दा पुलिसहरूलाई पनि अलिकति ऊ हुने, हामीले फोहोरको गाडी अलिकति स्पिड चलाउँदा नि फोहोरको गाडी यसरी कुदायो यस्तो गर्यो भनेर उनीहरूले हामीलाई थर्काउँछ।
पुलिस कम्प्लेन गर्ने जस्ता कार्यहरू गरेका छन् छैनन् त यहाँका स्थानीयहरूले?
अब यहाँको स्थानीयले त्यस्तो काम गरेको छैन, फोहोरको गाडीलाई पनि समर्थन दिया भनेर हामीलाई थर्काउँछ।
हजुर।
उनीहरूले भन्छ ढुङ्गा गाडी बालुवा यसरी चलाउने यस्तो गर्ने भनेर हामीलाई ऊ गरिरहेछ। अब हामीले कहिलेकाहीँ स्पिड हुन्छ गाडी, अनि तिमीहरू मान्छे मार्दै हिँड्ने हो भनेर अलिकति ऊ गर्छ। अब ढुङ्गा गाडी चलाउँदाखेरि स्पिड चाहिँ ऊ छैन त तिनीहरूलाई, के उनीहरूले उताबाट पैसा खान पायो भनेर मात्रै ऊ गर्ने त हामीलाई? हाम्रो पनि ज्यान हो, हामीलाई पनि, हामीले मान्छे जबरजस्ती मार्ने होइन कि, सकेसम्म गाडी रोक्ने हो, नसकेपछि अब त्यो गाडी नै ब्रेक लागेन भने हामीले के गर्नु त?
तर यतिखेर अब तपाईँको भनाइअनुसार हामीलाई रातभरि सुत्न दिनुहोस्, कमसेकम दिउँसो केही क्षण मात्रै आफ्नो सेफ्टी अप्नाएर आउनुहोस्, काम गर्नुहोस्, काम गरी खानेलाई रोकथाम कसैको छैन, तर चाहिँ नि हामी पनि जिउन पाउनु पर्यो, हामी पनि बाँच्न पाउनु पर्यो, अलिकता सुख शान्तका साथ चाहिँ हामीलाई सुत्न दिनुहोस्, खान दिनुहोस् भन्ने भनाइ हो।
हामी पनि जिउनु पर्ने। अब बेलुका भएपछि ढुङ्गा गाडीले सुत्न नदिने, बिहान भएपछि फोहोरको गाडीले सुत्न नदिने। हामीले अब हामी काम गर्दाखेरि आफू सेपरेट त हुनै पर्यो, हाम्रो परिवार छ, घर परिवार सानो सानो बच्चा ठुलो बुढा बुढी माउहरू बाउहरू छन्।
हजुर।
हामीलाई त्यो अब हामीले काम गर्दाखेरि सेनिटाइजर लाउने, मास्क लाउँछु, अब पिपी लाउँछौँ, तर अरूले त्यसरी सोचेन कि मान्छेले।
ए हजुर पनि अब अहिले यतिखेर फोहोरको गाडी ड्राइभर हुनुहुन्छ, फोहोरको गाडी चलाएर मात्रै यसरी बन्नुभयो होला, तर तपाईँ पनि त्यसरी डुङ्गा बालुवा रोडा बोक्ने गाडीको चाहिँ ड्राइभर हुनुभयो भने तपाईँ पनि त त्यसरी नै चलाउनुहुन्थ्यो।
त्यस्तोमा आफूले पनि सोच्नुपर्छ, हामीले गाडी चलाउने हो, पैसा कम अलिअलि पैसा कमाउँछ भनेर उस गर्ने हो, तर ढुङ्गा चलाउँदैन आफूले अरूलाई डिस्टर्ब गर्न हुँदैन, हर्न बजाउन हुँदैन, मान्छे सुत्या छ कि कोही बिरामी छ कि त्यस्तो गर्नु हुँदैन नि त। हामीले पनि
अब 21 गतेदेखि 27 गतेसम्म ककनी गाउँपालिका लकडाउन भनेर भनिएको छ।
आफूले बुझ्नुपर्छ।
यो के छ, पुरै ठप्पै हो कि
यो त थप्पै गर्नुपर्छ, किनभने यस्तो महामारी रोग आइरहेछ काठमाडौँमा, को मान्छेलाई कहाँ के लागिरहेछ दुनियाँको, त्यो त ऊ गर्नुपर्छ।
अहिले ठप्प छ कि छैन त?
दुनियाँको फोहोर यहाँ आउँछ, मान्छेलाई लाग्छ, त्यो त ऊ गर्नु पर्यो नि त।
हजुर,
हामी पनि सुरक्षित हुनुपर्छ, गाउँको मान्छे सबै सुरक्षित हुनु पर्यो नि त। काठमाडौँमा कसलाई के रोग छ, कस्तोलाई के रोग छ त्यो हामीलाई थाहा हुँदैन नि त। यहाँ त अब तपाईँको
लकडाउन हुँदा पनि रातारात गाडी चल्छ यहाँ है?
चल्छ गाडी, मजाले चलिरहेछ।
कतै विशेष कामले हो कि?
विशेष कामले भन्दा नि अब ढुङ्गा बालुवा बोक्ने अब कमसेकम लकडाउन हुँदाखेरि बन्दै हुनुपर्ने अवस्था जस्तो लाग्छ मलाई। फोहोरको त लागि त सरकारले रोक्दैन, सरकारले नरोकेपछि त ऊ गर्नै पर्यो, चलाउनै पर्यो हामीले। अब रातभरि ढुङ्गा बालुवाको गाडीले सुत्दैन 1 बजेसम्म, 3 बजेदेखि हामीलाई फोहोरको गाडीले सुत्न दिँदैन घर छेउमा।
हजुरहरूको कुनै टिमहरू छैनन् त? जस्तै अब भनौँ न साथीहरू यस्तो गर्छु हामी, अब यस्तो अन्याय नै भयो, यसको लागि रोकथाम गर्नुपर्छ भन्ने सोचहरू राख्नु भएको छ कि छैन यस विषय?
त्यो सोच राखे, तर साथीभाइ छ, म बोलाउँछु।
ए नमस्कार, मेरो नाम अक्षय कुमार श्रेष्ठ हो।
हजुर, तपाईँलाई केही गुनासाहरू भएका यो लकडाउनमा पनि गाडी चलाएको छ, फोहोरको गाडी त चलाए चलाए, तर डुङ्गा बालुवा रोडा बोक्ने गाडीहरू पनि चलाए, हामीले तपाईँको केही कुराहरू कैद गर्न खोजेँ, के भन्नुहुन्छ तपाईँ?
खोइ त लकडाउन कागती गाउँमा लकडाउन कहाँ भएको छ र? खोइ डम्पिङ साइटको त्यत्रो फोहोर ल्याउँछ काठमाडौँ महानगरपालिका, भक्तपुर ललितपुरदेखि फोहोर संसारको फोहोर यहाँ ल्याउँछ, ढुङ्गा बालुवाको गाडीहरू यहाँ गुडिरहेछ, चलाइरहेछ।
गाडी देखाइदियो, स्पिड आएको गाडीलाई देखाइदियो।
रात न दिनमा लकडाउन भएको छ न रातमा लकडाउन भएको छ।
यो पछाडि आइरहेको गाडी फोहोरको गाडी हो कि बालुवाको?
बालुवा ढुङ्गाको
यो त फोहोरको गाडी होइन, यो त बालुवा ढुङ्गाको गाडीहरू हो। यहाँ त लकडाउन हुँदैन। यहाँ त यो सडकमा त मान्छे मारे पनि लकडाउन हुँदैन।
ककनी गाउँ
अब यहाँको स्थानीयहरू कसरी बाँचिरहेछ, कसरी बचिरहेछ,
रोग र फोहोरले ककनी गाउँपालिका सोध्दै जाने भयो भन्ने चाहिँ बुझ्नु भएको छ।
यो त प्रतिनिधिहरूले बुझ्न पर्ने कुरा हो। अब काठमाडौँ महानगरपालिकाले बुझ्न पर्ने कुरा हो। अब एक घर एक रोजगार, स्वास्थ्य, शिक्षा भनेर सम्झौता गरेको छ। अब यसरी यो कार्यान्वयन भनेको कहीँ पनि भइरहेको छैन अहिले कागती गाउँमा।
यसमा तपाईँहरूको कमजोरी होला नि, तपाईँहरूको टिमको अलिकति कुनै कम्प्लेन नगरेको कारणले पनि त हुनसक्छ नि।
यो हाम्रो टिमले कार्यान्वयन नगरेको कुनै पनि छैन। यो बाटो पिच गर्दाखेरि कालिका कन्स्ट्रक्सनले टेन्डर पारेको हो। यसमा हामीले दिनरात खटेर हामीले यो यतिसम्म बाटो पिच गर्नको लागि हामी दिनरातसम्म नसुतिकन हामीले यो काम गरायौँ।
यो महामारी रोग फैलिएको अवस्थामा छ, त्यही माथि यहाँ फोहोरको डुङ्गुरहरू थुपारिएका छन्, फोहोर मैला डम्पिङ साइट हो। यसमा त तपाईँहरूले अलिकति अब हामी बाँच्न पाउनु पर्यो, हामीलाई अधिकार चाहियो, हामी मान्छे हौँ, हामीलाई चाहिँ यसरी अब पशु जस्तै व्यवहार नगर्नुहोस् भनेर चाहिँ तपाईँहरूले चाहिँ नि कुनै लेटरहरू प्रहरी चौकीदेखि लिएर गाउँपालिकामा पुर्याउनु भएको भए कमसेकम ठप्पै लकडाउन नै त हुने थियो होला नि त।
प्रहरी चौकी त हाम्रो कुरो सुन्दैन।
हामीले एकचोटि पहिलोको वर्षमा हामीले लकडाउन पनि गऱ्यौँ। लकडाउन गर्दाखेरि हामीले PCR test गरियो। PCR टेस्टमा जम्मा 400 जना, 800 जनाको PCR टेस्टमा जम्मा 400 जनाको PCR test गरियो। PCR test पनि त्यो रिपोर्टहरू केही पनि आइएन। अनि त्यसपछि थप्पै भयो। अब यहाँ स्थानीयदेखि लिएर स्थानीय गाविस वडा अध्यक्ष, स्थानीयदेखि लिएर सबै माथि माथिल्लो तहको मान्छेहरू मिलोमत्तो छ।
फेरि फोरे मात्रै त विरोध दियो, नो मात्रै त विरोध दियो, फोरे मात्रै जागिर न, फोरे मात्रै
हामी स्थानीयको लागि यहाँको सुकुम्बासी, यहाँको अति प्रभावित क्षेत्रका बासिन्दाहरूलाई यहाँ कुनै पनि गुनासो नसुनिएको कारणले अहिलेसम्म केही पनि गर्न सकेको छैन।
ए
हामी 3-4 जना भएर हामीले यो ठाउँमा हामीले विकास गऱ्यौँ, हामीले पिच गऱ्यौँ, हामीले वालहरू बनायौँ।
एक घर एक रोजगार भनेर फोहोर मैला नगरपालिकाले सम्झौता गरेको थियो, यहाँको क्षति भएको छ।
तत्कालै भर्खर सम्झौता अनुसार त अब कति कति करोडमा चाहिँ नि मिलिएको छ, यसमा के छ जानकारी छ?
यहाँ त कुनै पनि जानकारी पनि छैन। नेताहरूले माथिल्लो तहले कहाँ कहाँ कति खायो, त्यो सम्झौता भएको दिनदेखि अहिलेसम्म यहाँ कुनै पनि कार्य पनि भएको छैन। कुनै पनि सम्झौता अनुसारले ल यस्तो भयो, यो ठाउँमा खानेपानी आयो, यो ठाउँमा रोजगार आयो, यो ठाउँमा यो स्थानीयलाई यति रोजगार आयो, यो स्कुललाई यति शिक्षा दियो, यो स्कुललाई यति सहयोग गर्यो काठमाडौँ महानगरपालिकाले भनेर यो कुनै पनि कार्यान्वयन पनि भएको छैन। अहिलेसम्म कुनै पनि काम कार्यहरू गरेको पनि छैन।
अब अहिलेको माग चाहिँ के हो तपाईँलाई? यो फोहोरको गाडी मात्र चलिदियोस् कि यो डुङ्गा बालुवा चल्नै पर्छ, के कस्तो भनाइहरू छ तपाईँकोमा? के छ तपाईँको विचारमा? कसरी चल्दा पनि कसरी के हुनुपर्छ?
अहिलेको अवस्थामा हामी त बाँच्नुपर्छ, यहाँका स्थानीयहरू बाँच्नुपर्छ, यहाँका स्थानीयहरूले राम्रोसँग सुत्नुपर्छ, सुत्न पाउनुपर्छ, राम्रोसँग खान पाउनुपर्छ, राम्रोसँग काम गरेर गुजारा चलाउनुपर्छ भन्ने हाम्रो माग हो। यो फोहोर मैला डुङ्गा बालुवा गिटी गाडीहरू बन्द गरियोस् भन्ने हाम्रो चाहना हो।
ए हस् त, धन्यवाद।
मानव अधिकार छ भने यहाँको मानवलाई, यहाँको स्थानीय बासिन्दा पीडित डम्पिङ साइट फोहोर मैला पीडित बासिन्दाहरूलाई
न्याय चाहियो।
कुन तरिकाले सहयोग गर्दा हुन्छ, कतिको पीडित छ अनुगमन गरी मानव अधिकारले सहयोग गरियोस् भन्ने हाम्रो चाहना छ।
हस् त, धन्यवाद हजुरलाई।
Thank you.
ल पुलिसले छेक्दैन हो? खुल्ला हो? के लिन लाग्दा यसरी गाडी चलाउँदाखेरि समाउँदैन पुलिसले? के अरे
एक दिन बेलुकाको 10 बजे,
कति कति दिनको एक टिप पठाउँछ पुलिसले?
दिनको एक दिन, बेलुका 10 बजे,
पठाउँछ
10 बजे पछि लाइनमा जाने,
10 बजेपछि। अनि अस्ति त्यो 21 त्यो त लकडाउन बन्थ्यो त,
लकडाउन बेलुकाको 10 बजे खुलिहाल्छ हामीलाई।
खुल्छ है? के ल्याउनु भयो यो?
यो इँटा ल्याएर यो घर बनाउनुको लागि।
के को लागि? लकडाउन चलिरहेछ, यसरी इँटा बोक्न दिन्छ?
खोइ सबैले गरिरहेछ, अब दिनै पर्यो भन्नु।
तपाईँले अलिकति आफ्नो ज्यानको माया लाग्दैन?
ज्यानको माया त लाग्छ, अब के गर्ने, लाग्छ, अब के गर्ने त, अब समय र परिस्थितिले गर्दाखेरि यस्तै भयो।
कोरोना लाग्छ भन्ने डर छैन? पुलिसले समाउँदैन?
खै पुलिसहरूले केही भनेको छैन, अब राति चाहिँ चलाउने भन्ने कुरो भइरहेछ।
पुलिसहरूले नै भन्छ, केही भन्दैन कि माथि वडा अध्यक्ष यताउता सबै मिल्ने मट्टोमा हो?
खोइ अब सरले लिन जाऊ भन्छ, अब लिन जानु परिहाल्यो, आफ्नो काम बाँडो काम गर्नु परिहाल्यो
है। लकडाउनको अवस्थामा यसरी जानु हुँदैन भन्ने सोच छ कि छैन तपाईँलाई?
सोच त छ, अब के गर्ने, अब सरले जाऊ भनेपछि जबरजस्ती गर्छ, अब जानै पर्यो।
ए हस्, धन्यवाद हजुरलाई। लकडाउनको अवस्थामा यसरी।